मुटुका रोग भन्ने बित्तिकै त्यसमाथि पनि गर्भावस्थामा यी दुई कुराहरू एक अर्कामा अत्यन्तै जटिल समस्याहरू लिएर दाँजिन्छन्। एक त गर्भावस्था, त्यसमाथि पनि यदि मुटुका कुनै पनि समस्याहरू परे भनेदेखि साँच्चै नै यो एउटा अत्यन्तै अप्ठ्यारो समस्याको रूपमा अगाडि बढ्दछ। तर त्यसको माने यो होइन कि गर्भावस्थामा धेरै मुटुका रोगीहरू देखा पर्छन् अथवा मुटुको रोग चाहिँ गर्भावस्था हुँदाखेरि लाग्छ भन्ने कुरो चाहिँ अवश्य पनि होइन। त्यसकारण तपाईँहरूले आफू गर्भवती हुनुहुन्छ अथवा गर्भ धारण गर्ने योजना बनाउँदै हुनुहुन्छ भने पनि मुटुको रोग मलाई लाग्ला भनेर कुनै चिन्ता गर्नुपर्ने कारण चाहिँ छैन। तर एउटा कुरा म के भन्छु भने यदि तपाईँको परिवारमा त्यस्ता खालका केही कुराहरू छन्, जस्तो आफ्नो परिवारमा कसैलाई कुनै मुटुको रोग, जन्मजात हुने रोगहरू मध्ये एउटा मुटुको रोग पनि हो, त्यस्ता खालका केही रोगहरू छन् भनेदेखि एकपल्ट जचाउन अवश्य पनि उपयुक्त हुन्छ। र केही अरू रोगहरू जो एकदमै सुसुप्तावस्थामा रहन्छन्, जुन प्रेग्नेन्सी अथवा गर्भधारण नगरेको अवस्थामा देखा पर्दैनन् अथवा तिनीहरूले दुःख दिँदैनन्, तर गर्भधारण गरिसकेपछि ती केही रोगहरू अगाडि बढ्छन् र यदि त्यसको हामीले अलिक चनाखो भएर सुरुमै देखा पर्ने बित्तिकै ती रोगहरूलाई हामीहरूले निराकरण गर्ने अथवा उपचार गर्ने प्रयास गरेनौँ भने ती रोगहरू फेरि जटिल पनि हुन सक्छन्। त्यसकारण एकदमै गर्भवतीहरूले मलाई मुटुको रोग छ कि भन्ने कुनै मनमा चिन्ता नराख्ने, किनभनेदेखि गर्भधारणको बेलामा आफू एकदम स्वच्छन्द हुने, राम्रा राम्रा कुराहरू मात्र मनमा ल्याउने र सधैँ चिन्ता गर्दाखेरि पनि राम्रो कुराको मात्रै चिन्ता गर्ने तपाईँहरूले बानी बसाल्नुभयो भने आफू पनि स्वस्थ रहन्छ र आफ्नो जन्मिने नवजात शिशु पनि स्वस्थ रहन्छ। अब गर्भ भन्ने बित्तिकै एउटा शरीरमा आउने धेरै परिवर्तन मध्ये एउटा ठुलो परिवर्तन शरीरमा पानी को मात्रा बढ्न थाल्दछ। झन्डै झन्डै भन्ने हो भनेदेखि सुरु सुरुको प्रेग्नेन्सीमा अथवा गर्भ भएको बेलामादेखि लिएर जब गर्भ 9 महिनाको रहन्छ त्यति बेला झन्डै झन्डै हाम्रो महिलाहरूको शरीरमा 50% पानीको मात्रा बढ्न जान्छ। त्यो बढेको पानीको मात्रा कुनै एक ठाउँमा मात्रै नभएर त्यो मात्रा चाहिँ शरीरभरि नै फिजिन्छ र त्यो पानीको मात्रामध्ये एउटा सानो अंश मुटुले पनि खप्नुपर्ने हुन्छ, जसलाई हामीहरू हाइपर डाइनामिक भन्छौँ अथवा मुटुमा जुन रक्त प्रवाह हुन्छ त्यसको मात्रामा पनि वृद्धि हुन्छ। तर त्यो एकैपल्ट नहुने हुनाले जो स्वस्थ महिलाहरू हुन्छन् उनीहरूलाई त्यसबारेमा त्यति नराम्रो असर नपरिकन अथवा जानकारी नै नभइकन बच्चा जन्मन्छ र प्रसवहरू पनि राम्रोसँग हुन्छ। त्यसकारण त्यसको कुनै पनि नराम्रो असर पर्दैन। तर कुनै कुनै महिलाहरू जसलाई चाहे सानो बाल अवस्थामै कुनै रोग लागेर भनौँ न साधारण टन्सिलहरू हुने अथवा खोकी लाग्ने यी कारणहरूबाटदेखि लिएर जन्मजात हुने जुन रोगहरू छन् ती रोगको कारणबाट केही समस्याहरू देखा पर्न गए भनेदेखि अवश्य पनि ती रोगहरू को लागि हामीहरूले सम्बन्धित चिकित्सकहरूकोमा जानुपर्ने हुन्छ र समयमै त्यसको हामीहरूले निराकरण गरेर उपचार सुरु गऱ्यौँ भनेदेखि त्यसलाई राम्रोसँग रोकथाम गर्न सकिन्छ। तर ती कुराहरू बढ्दै गए र थाहा नपाइकन जटिल भयो भने चाहिँ हामीहरूलाई अप्ठ्यारो पर्छ। विभिन्न कारणहरूबाट यी पेटमा आएका बच्चाहरू र आमाको स्वास्थ्य हामीहरूले दुईटैको स्वास्थ्य एकैपल्ट हेर्नुपर्ने भएको हुनाले नै यो मुटु रोग र गर्भावस्थालाई हामीहरूले एकैपल्ट मिलाएर उपचार गर्नुपर्ने हाम्रो बाध्यता छ। र औषधिको प्रयोगहरूमा पनि हामीहरूले मुटु रोग भएका महिलाहरू जो गर्भावस्था छन् उनीहरूको लागि उपचार गर्नुपर्ने पद्धतिहरूमा धेरै फरकहरू हामीहरूले पाउँदछौँ। अब यी बच्चाहरू यो जुन यहाँ चलिरहेको यहाँहरूले देख्नुभएको छ, यो झन्डै झन्डै 14-15 हप्ताको बच्चा, यसको खुट्टा यहाँ देखिँदैछ। अघि हामीहरूले यहाँ टाउको पनि हामीहरूले देख्यौँ। यसरी यो बच्चाको यहाँ छ टाउको। यसरी यी बच्चाहरूलाई हामीहरूले स्वस्थ तरिकाबाट यी आमाबाट जन्म दिनको लागि हामीहरूले आमाको उपचार गर्नुपर्ने अथवा आमालाई कुन किसिमको मुटुको रोग लागेको छ भन्ने हामीहरूले जान्नुपर्ने एउटा कारण के हो भनेदेखि यसमा दुई किसिमका मुटु रोगहरू प्राय यी गर्भावस्थामा देखिन्छन्। एउटा मुटु रोग चाहिँ जन्मजात नभएर जन्मिसकेपछि आमालाई लागेका रोगहरू हुन्छन्, जस्तो रुमेटिक हार्ट डिजिज भन्छौँ हामीहरू। यो चाहिँ सानो अवस्थामा चाहे त्यो घरको वातावरणले होस्, चाहे त्यो गुम्सिने कोठाहरूबाट होस्, चाहे त्यो विभिन्न एज उमेरमा आफूलाई यो घाँटीको टन्सिलहरूबाट होस्, त्यसको राम्रोसँग उपचार भएन भनेदेखि बिटा स्टेप्टोलाइटिस को कारणबाट चाहिँ यो रुमेटिक जस्तो हाम्रो यदि हामीहरूले भन्ने हो भनेदेखि यो बाथको रोग पनि जसलाई भन्दछौँ त्यसले चाहिँ मुटुको रोग उत्पन्न गर्दछ। ती रोगहरू चाहिँ बचाउन सकिने रोग हुन्, तर जुन आमाहरूलाई लाग्दछ। दोस्रो चाहिँ जन्मजात रोगहरू जसलाई हामीहरू सेप्टल डिफेक्टहरू भनेर भन्दछौँ, त्यसमा पनि दुई किसिमको हुन्छ। एउटा चाहिँ साइनोटिक भन्छौँ, निलो हुने, अथवा यो बच्चाको जन्मिँदाखेरि पनि त्यस्ता धेरै बच्चाहरू देखिन्छन् जो रुँदा रुँदै निलो हुने, ती रोगहरू आमालाई पनि लागेको हुनसक्छ। त्यसलाई चाहिँ हामीहरू एट्रियल सेप्टल डिफेक्ट भन्छौँ, पेटेन्ट डक्टस आर्टेरियोसिस भन्छौँ। अब यी विभिन्न किसिमको फेलर्स टेट्रोलोजी भन्छौँ, जसमा चारवटा विभिन्न रोगहरू एकै ठाउँ समावेश भएका हुन्छन्। त्यस्ता रोग लागेका आमाहरूको हामीहरूले उपचार गर्नुपर्दाखेरि हामीहरूलाई थाहा हुनुपर्छ आमालाई कुन किसिमको रोग लागेको। त्यो थाहा पाउनको लागि विशेष उपकरणहरू हुन्छन्, विशेष चिकित्सकहरू, कार्डियोलोजिस्टहरूले यो उपचार गर्नुहुन्छ। हामीहरूलाई पनि जब कुनै महिलालाई यी रोगहरू लागेका छन् भन्ने हामीलाई लाग्दछ, यी महिलाहरूलाई हामीहरू कार्डियोलोजिस्टकोमा हामीहरू रेफर गर्छौँ र उहाँहरू र हामीहरू सबैजना मिलेर ती महिलाको उपचार हुन्छ र कसरी हुन्छ स्वस्थ बच्चा जन्माउने हामीहरू उपाय गर्छौँ। त्यसरी उपचार गर्दा गर्दै पनि केही महिलाहरूलाई कार्डियोमायोप्याथी भन्छौँ हामीहरू, एकदम जटिल रोग हुँदै जान्छ, जुन मुटु सुन्निने अथवा मुटुले त्यो चापलाई धान्न नसक्ने यस किसिमको भयो भनेदेखि आमाको ज्यान खतरामा पर्न सक्ने अवस्था पनि पर्दछ। त्यस्तै गरेर अरू चाहिँ एकदमै कम मात्रामा भए पनि मायोकार्डियल इन्फार्क्सन भन्छौँ, जसलाई हामीहरू बुझ्ने भाषामा भन्ने हो भनेदेखि चाहिँ हार्ट एट्याक भन्छौँ। त्यस्तो मायोकार्डियल इन्फार्क्सन पनि थोरै मात्रामा भए पनि त्यो पनि गर्भावस्थामा महिलाहरूलाई लाग्न सक्दछ। मुटुको पनि यसमा जुन केही रोगहरू छन् ती रोगहरू यसबाट सङ्केत गर्न सकिन्छ। तर यही मुटु अझ खराब हुँदै गयो भनेदेखि कुन किसिमको आउँछ भन्ने कुरो हामीहरू अर्को यसमा हामीहरू देख्न सक्दछौँ। जस्तो अघिको मुटुमा र यो मुटुमा हामीहरूले यसको मुटुको जुन माप हो यसले चाहिँ धेरै नै महिलामा खराब भइसकेपछि यस किसिमको यो मुटुमा इन्लार्ज हुन्छ अथवा सुनिन थाल्दछ र विभिन्न अरू कारणबाट यसरी यो छातीमै एउटा असर पर्छ। त्यसैले जब गर्भवती महिलाहरूमा हामीहरू चार किसिमले यसलाई हेर्दछौँ।
जस्तो यो मुटुको रोग गर्भवती महिलाहरूमा लागे तापनि कतिलाई असामान्य रूपबाट केही फरक पर्दैन, उनी जति पनि हिँड्न सक्दछिन्, जति जुन ठाउँमा पनि जान सक्दछिन्, नम्बर 1 हामीहरू त्यसरी राख्छौँ। तर केही सामान्य मुटुको रोग भएको हुन्छ। दोस्रो ग्रेडमा हामीहरू उनलाई धेरै हिँड्यो भनेदेखि चाहिँ अलिकति श्वास हुने अथवा उनलाई थकान हुने अथवा मुटुको धड्कन बढ्न जाने, त्यस किसिमले एकछिन आराम गर्नुपर्ने हुन्छ, जसलाई हामीहरू ग्रेड 2 भन्दछौँ। ग्रेड 3 मा गइसकेपछि उनलाई थोरै हिँड्ने बित्तिकै अप्ठ्यारो पर्ने हुन्छ, श्वास हुन थाल्छ, उनलाई एकछिन पर्खिनु पर्ने हुन्छ, उनी हिँड्न नसक्ने हुन्छन्, उनलाई कतैतिर गएर खुल्ला ठाउँमा अलिकति हावा लिउँ भने जस्तो लाग्न थाल्छ। र चौथोमा चाहिँ उनले आरामै गरेको बेलामा पनि उनलाई धेरै अप्ठ्यारो पर्न थाल्छ। त्यसरी हामीहरूले गर्भवती महिलाहरूको मुटु रोगलाई 4 ग्रेडमा हामीहरू बाँड्दछौँ र 1 र 2ले त्यति अप्ठ्यारो नपारे पनि 3 र 4लाई हामीहरूले एकदम कतिलाई त हामीहरूले पुरा अस्पतालमै भर्ना गरेर पनि मुटुको रोग उपचार गर्नुपर्ने हुन्छ। एउटा गर्भिणी आमालाई त्यो बच्चा उनको लागि कति खतरायुक्त छ भन्ने हामीहरूले उनलाई सावधानी गराउनुका साथै त्यो बच्चा यदि जन्माउने प्रक्रियामा पुगिन्छ भने कसरी कुन किसिमबाट उनलाई रेखदेख गरेर, के के औषधिको सेवन गरेर, कति उपचार गरेर, कुन किसिमको सुताई गर्ने, कुन किसिमको हिँडडुल गर्ने, जस्तो भनौँ उनलाई फ्ल्याट सुत्दाखेरि अप्ठ्यारो हुन्छ भने कसरी हामीहरूले तकिया दुईटा राख्न लगाएर उनलाई सुताउने र कसरी के के सामान हामीले रेडी राखेर उनको डेलिभरी अथवा प्रसव गराउने। जस्तो एकछिन भनौँ यदि ती मुटुका रोगीका महिलाहरूलाई प्रसव गराउनु पर्यो भनेदेखि हाम्रो पोजिसन बेग्लै किसिमको हुन्छ, उनलाई चाहिने औषधिहरू पहिले नै हामीले जगडा गर्नुपर्छ, उनलाई चाहिने अक्सिजनको मात्रा धेरै चाहिने भएको हुनाले त्यो पनि हामीहरूले पहिले नैदेखि जगडा गरेर ती महिलालाई कसरी हुन्छ राम्रोभन्दा राम्रो तरिकाबाट प्रसव गराउने, यी कुराहरू हामीहरूले सावधानीपूर्वक गर्न सकेको खण्डमा कुनै पनि महिलाले मुटुको रोग छ भन्दैमा अब म बाँझी हुने भएँ अथवा मैले बच्चा जन्माउन नपाउने भएँ भन्ने कुरा मनमा त्यस किसिमको त्रास नराखिकन एकजना चिकित्सककोमा गएर ती महिलाले आफूले जन्माउन मिल्ने नमिल्ने कुराको निदान गरेपछि अनि बच्चा जन्माउन राम्रो हुने हुनाले सानैदेखि यदि त्यो वातावरणमा अथवा चुरोट खाने अथवा भनौँ कि एकदम धुलोहरूमा हिँड्ने, सानैदेखि उपचारमा लापरवाही गर्ने त्यस किसिमको नगरेर आफूलाई स्वस्थ राखेर अगाडि बढाउन सकेको खण्डमा ती महिलाहरूलाई पछि लाग्ने रोगहरू लाग्न पाउँदैनन् र पहिले लाग्ने रोगहरू पनि पहिले नै थाहा भयो भने अपरेसन गरेर ती महिलाले अवश्य पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। यदि मुटु रोगको कुरा गर्ने हो भनेदेखि पुरुषभन्दा महिलाहरू अलिक भाग्यमानी नै हुन्छन्। धेरै मुटु रोगहरू महिलाहरूमा कम लाग्दछ। झन् सरसर्ती हेर्ने हो भनेदेखि गर्भावस्थामा 1% पनि मुटु रोगका बिरामीहरू प्राय भेटिँदैनन्। त्यसकारण यस किसिमले एउटा हामीहरूले मुटु रोग र गर्भावस्थाको बारेमा चर्चा गर्दाखेरि धेरै कम मुटु रोगहरू महिलाहरूमा हामीहरूले पाउँदछौँ। तर त्यति हुँदाखेरि पनि एकजना पुरुषलाई मुटु रोग लाग्दाखेरि पुरुष मात्रै त्यसबाट प्रभावित हुन्छ भने मुटु रोगको कारणबाट, त्यसमाथि पनि गर्भावस्थाको कारणबाट जुन मुटु रोग लाग्दछ त्यसमा पेटभित्रको बच्चा र आमा यी दुवैलाई त्यसबाट असर पर्ने भएको हुनाले हामीले अलिकति बेसी ध्यान दिनुपर्ने अवश्य पनि छ। र त्यो बच्चा जो मुटु रोग भएकी आमाबाट जन्मिन्छ त्यसलाई यदि स्वस्थ जन्माउन सकियो भने आमाबाट त्यो मुटु रोग फेरि त्यो बच्चामा आउँछ भन्ने त्यस किसिमको कुनै हामीहरूलाई अप्ठ्यारो मान्नुपर्ने अथवा डर मान्नुपर्ने कारण छैन। तर केही रोगहरू जुन जन्मानुगत छन् अथवा वंशानुगतहरू आएका छन् ती रोगहरू बच्चाहरूमा पनि आउन सक्छन्। तर हामीहरूले हेर्नुपर्ने सरसर्ती के हो भनेदेखि ती मुटु रोग भएका आमाहरूबाट जति बच्चाहरू जन्मिन्छन् त्यसलाई स्वस्थ तरिकाबाट जन्माउनको लागि हामीहरूले कसरी तिनीहरूलाई स्वस्थ तरिकाले एन्टिनेटल केयर दिने अथवा गर्भावस्थाको जाँच गर्ने र कसरी कुन किसिमबाट उनीहरूको प्रसव गराउने अथवा प्रसव भइसकेपछि सुत्केरीको स्याहार ती मुटु रोग भएकाहरूलाई कसरी गर्ने, त्यस कुरामा हामीहरूले अलिकति ध्यान दिनु आवश्यक छ। र त्यस्ता मुटु रोग भएकाहरू गर्भवती भएको, प्रसव भएको र त्यसको 45 दिनसम्म पनि यदि उनीहरूलाई कुनै अप्ठ्यारो छ भनेदेखि नजिकको स्वास्थ्य केन्द्र भनौँ, अस्पताल भनौँ, चिकित्सक भनौँ, कसैकामा लगेर जचाउनु आवश्यक म ठान्दछु र यहाँहरूलाई पनि म त्यसैको सल्लाह दिन्छु।